होइन, कहाँ गइछ काली? यस बेलासम्म आगो पनि बालेकी रहन्छ। बिहानभरि काम गरेर आएको, भोकले आन्द्रा बटारिसक्यो। घरमा एक किलो चामल पनि थिएन, पिठो पनि थिएन। त्यही थाहा पाइछ कि क्या हो। आगो बाल्दै गर्छु जे होस्।
आमा
ए काली, कति बेर लाग्यो, कहाँ गएकी त?
गाह्रो भएसम्म
ए पिठो लिएर आइछ, कहाँबाट लिएर आइस?
पैँचो गरेर लिएर आएको नि।
ए म आफै जान्थेँ, तै पो गइछस्। उफ, त्यो जेठीकोमा नि मार्ने मेलो त हो नि। यो छिटो सकाएर जाउँ भनेर भन्न थाली, अझ उतै खा पो भन्ती। त एक्लै खाँदिनस् भनेर म त यतै आएँ। घरमा फेरि एक गेडो चामल पनि थिएन। पिठो कहाँबाट ल्याइस् त?
माग्न त अब खजिनीको घरमा गएको थिएँ, के के भनेर कस्तो गाली गर्नुभयो छैन भनेर, अनि सीता भाउजूले दिनुभएको। अनि कस्तो अप्ठ्यारो लागिरहेको थियो, फेरि होस् भनेर दुई माना दिनुभएछ। पुग्छ नि आमा यति भए?
पुगिहाल्छ नि हामी आमा छोरीलाई।
अनि बाटोमा त्यही सीता भाउजूकै बारीमा रहेछ, टिपेर लानु नानी भन्नुभयो। अनि सुन्नु न आमा, कजिनीले त अस्ति तिमी मेलामा गएको थियौ नि, अनि त्यसैको कोदो दिन्छन् कि भनेर भनेको मैले। 2 दिन भएको छैन काम गरेको, कस्तो तँ कोदो चाहिएको भनेर कस्तो झर्की र फर्की गरिन्। अनि फेरि काजी साहेबले चाहिँ देऊ न त देऊ भन्दै हुनुहुन्थ्यो। अनि गाली सुनेर भए पनि लिएर आएँ मकै, कोदो त दिएनन्। पाथी पनि छैन।
के गर्छ त बाबै, दुःख पाएपछि सबैले हेप्छन्, हेला गर्छन्।
यसको 2 माना ल्याएको छु पिठो चाहिँ। अनि चामल एक गिरो त्यहाँ छ, लामो सानो मकै
ठिक छ ठिक छ, अब ठिक नभए पनि ठिकै छ नि बाबै। राम्रोसँग सुकाएर अनि किनेर ल्याउनु पर्छ बुझिस्। यो आगो पनि बल्दै बल्दैन, चिसो आगो।
म खोस्टा ल्याउँछु आमा, पखा त। यी पकाउने अनि ढिँडो खाने मजाले।
केलाउन भुटुन पनि सकिएको थियो छोरी, यति रहेछ हेर।
यति छ, अलिकति छ।
यतिले त 3-4 दिन अझै पुर्याउनु पर्छ बुझिस्।
यो हाल त आमै, ए यो हालेर बाला अनिखेर बलिहाल्छ।
ल यो तकेला
अनि खाना खाएर जा भन्नु नि आमालाई,
भनेको थिएँ नि, त एक्लै हुन्छेस्, भोकै बसेस् फेरि, त्यही भएर मैले त होइन म घरै गएर खान्छु भनेर आएँ मैले। ल यो केलाउनु पऱ्यो बुझिस्।
म के लाउँछु।
दाउरा पनि पटक्कै बल्दैन, दाउरा चिर्ने मान्छे नि कोही छैन घर। भोलि त यसो दाउरा साउरा यसो चिरौँ है।
कसलाई बोलाउनु र आमा, अब पैसा दिनलाई हामीसँग पैसा छैन। अर्म पर्म गरौँ न भन्यो भने तिमीहरूको घरमा लोग्ने मान्छे छ र, लोग्ने मान्छे गएर आइमै आएर हामीलाई घाटा पर्दैन भन्छन्।
आ चाहिँदैन कुनै लोग्ने मान्छे सोग्ने मान्छे, म आफै चिर्छु नि। त यसो सहयोग गर, म चिर्छु, त बटुल भइहाल्यो नि। लाटी
आमा तिमी उमेरमा कस्ती थियौ?
त जस्तै थिए छोरी, त जस्तै राम्री थिए।
जसले हेरे पनि डराउँदिनौ नि तिमी।
किन डराउनु नि? के बिगार्दा छ र डराउनलाई? कसैको केही खाइदिया छ र डराउनलाई? हेर छोरी, जहिले पनि निडर र स्वाभिमानी हुनुपर्छ बुझिस्। गरिब भएर केही हुँदैन।
आमा तिमीले मेरो नाम काली चाहिँ किन राखेको? गाउँभरिको मान्छेले काली काली भन्छन्, सबैले हेपेको मनै पर्दैन मलाई। मलाई नि कस्तो राम्री हुन मन लाग्छ नि आमा।
त किन दुखी हुन्छस् छोरी? तँलाई काली भनेर किन राखेको नाम थाहा छ? मलाई काली आमा असाध्यै मनपर्छ। त्यही आमाले तँलाई वरदान दिएकी थिइन्, त्यही भएर तेरो नाम काली राखेँ मैले। त काली आमा जस्तै हुनु है, निडर, साहसी, अरूलाई छोड्दैन। जसले काली भनेर हेप्छन् नि तिनीहरू जति नै गोरा भए पनि मनभरि तीन पाथी कालो छ। मान्छे देख्दा सुन्दर भएर हुँदैन छोरी, मन र व्यवहार पनि सुन्दर हुनुपर्छ, बुझिस्? लाटी कृष्ण भगवान हेर त काला थिएनन्, विश्व ब्रह्माण्डले भगवान भनेर मान्छ। दुखी हुनुपर्ने केही आवश्यकै छैन। मलाई त तँ काली छोरी जन्मेर तँप्रति त गर्व लाग्छ छोरी। त सधैँ यस्तै भएर बस है। नरो बा, त नरो बाबा, तँलाई हेरेर त म बाँचेकी छु, तै भइनस् भने त म मरे भइहालेँ नि।
आमा, हामीलाई त दाइ भाउजूले पनि कति हेला गर्नुहुन्छ है।
मानिसहरूले जति नै हेला गरे पनि दैवले कहिले हामीलाई हेला नगरून्, बुझिस्? नरो छोरी। सीता, तिम्रो यो कोदो र भटास त कस्तो राम्ररी सप्रेको है। मेरोमा त अलिकति लगाएको थिएँ, खै के हो के हो पहेँलपुर भइरहेछ। मोल पनि हाल्न पाइनँ योपालि। अब यसो केही बेचेर मोल लिएर आउन त भन्यो भने नि खोइ कमाउने मान्छे कोही छैन, कहीँबाट दुई पैसा आएन बाबै, के गर्ने होला?
साइली काकी नि यसो दुई माना मल चाहिन्छ भनेको भए त थियो नि, बुवाले कहाँबाट खोजेर ल्याउनु भएको थियो।
तिमीहरूसँग कति मागौँ बाबै, जे पनि तिमीहरूसँगै भन्ने हो, माग्न पनि अप्ठ्यारो लाग्यो। अब हुन्देऊ
साइली काकी पनि पठाउनु पर्छ नि कालीलाई, बाँडेर हाल्न हुन्थ्यो नि। तपाईँहरूलाई पर्दा हामी, हामीलाई पर्दा तपाईँहरू।
हुन्देऊ सीता, तिमीलाई नि कति दुःख दिनु। अब मोलसोल हालेको भए यसो एक दुई पाथी आउँथ्यो होला कोदो, योपालि त खोइ दुई तिन माना नै आउँछ कि आउँदैन। अब जसरी पनि ज्याला गरेर खान पर्छ। अब ज्याला गरेर दुःख गरेर खाँदा पनि मान्छेहरू सित्तै खान दिए जस्तो गरेर हेप्छन्।
साइली काकी तपाईँहरूलाई मात्रै हो र हामीलाई नि हेप्छन् नि। यो गाउँभरिको निम्दो भनेको तपाईँहरू र हामी त हो नि। आज छोडिदिनु, भगवान्ले हेर्छन्।
अलिक उकारो लाउने जस्तो फलेको छ है।
सिमीलाई चाहिँ भनेर बाँस गाडिदिनु पर्ला होइन काकी?
हुन्छ।
होइन ए बुहारी, ए साइली, तिमीहरूलाई भोक लागेन भने खाजा खाने बेला त भयो त।
ए
ढुङ्गामा रोटी हालिदिएको छु, चिया बसालेर आएको, तिमीहरू आउलाउ भने अहिले चाहिँ आएनौ। अब यतै लिएर आउँ भने त्यो पोको पुन्तुरा कता हो कता हो, मैले त चाहिँ बोलाउन आएको खाजा खानलाई। ल आऊ जाउँ, ल
हुन्छ, खाजा खाने बेला भइसकेर सीता हेर त।
हुन लागेछ काकी।
ए भोक लागेपछि हामी आफै आइहाल्थ्यौँ नि दाइ, तपाईँ नै आउनु भएछ।
ल ल ल ल ल आऊ, ल ल ल।
जाउँ जाउँ।
अब कोदो र भटास त असाध्यै राम्रो भएछ त बा।
जाने। अब तपाईँकै बुहारी नै जाँगरिया परेकी छिन्, अनि कहाँबाट नराम्रो हुनु त दाइ।
जे होस् बुहारीले राम्रो गर्छे, बाली चाहिँ राम्रो स्याहार्छ। ल आऊ ल।
जाऊँ न त जाऊँ, अब जेठाजी दाइले नै बनाएपछि खाजा।
ओहो काली कहाँ हिँडेकी त?
दिदी नमस्ते।
तलतिरसम्म जान लागेको नि। अनि त नि?
ए म त्यही तल बजारसम्म गएर आएको, हेर्न भाउजूलाई पनि बाटोमा भेट भयो, त्यही भएर हाम्रो घरमा पसेर जाउँ भनेर लिएर आएको।
ए तपाईँ चाहिँ माइत जानुभएको थियो?
तपाईँ नभन्नु न, तिमी भन्नु न।
आहा, तिमी भन्नै आउन्न। अनि तँ चाहिँ के हो, ज्यान त बहुत हालेको त नि।
अब के गर्नु हेर्न, अब डाइटिङ गरे नि जे गरे नि पानी खायो भने यत्रै हुन्छ, सबैले खेदै गरिसक्यो, मेरै ज्यानमाथि किन ओइरिनु पर्यो।
तँलाई चाहिँ बाटोमा भेटिन्छ जहिले यही कुरा यही कुरा।
काजी साहबको छोरी भएको भएर होला नि त नि।
ल ल छोडिदे,
मिठो मिठो खाने है।
अनि
बाटो बाटोमा यस्तो कुरा गर्छ त कहाँ जान गइहाल बरु।
ल ल कहिले काहीँ यसो आउँदै गर्नु न है।
हुन्छ, टाइम मिलाएर आउँछु नि।
ल।
ल जाऊँ भाउजू, ढिला हुन्छ।
तपाईँ पनि हाम्रो घरतिर आउँदै गर्नु।
हस् त।
अनि बुहारी, अहिले तिमीलाई कस्तो छ त? हेल्थ पोस्टमा डाक्टरले के के भने, कम भयो कि भएन?
अहिले ठिकै छ ठुली आमा।
ए
एकचोटि त झन्डै अत्याइन् नि। अब छोरो पनि घरमा छैन, हामीसँग भन्न पनि लाज मान्दी रहेछन्।
ए
धन्न हतार हतार हेल्थ पोस्ट लगेर जचाएपछि अलि ठिक भयो, औषधि खाएपछि अलि निको भएको छ है।
अलि ठिक भएछ आमा।
तिमीहरू पनि उस्तै नि, एउटा खेतालो थप्नु पर्दैन। अब बुहारीलाई दिनभरि खेतमा काम लगायो अनि यस्तो बेला काम लगाउनु हुँदैन, थाहा हुनु पर्दैन।
होइन, भन्दा भन्दै कहाँ पाइन्छ खेताला, तपाईँले भन्न जस्तो सजिलो हुन्छ र?
के नपाउनु, गाउँमा मान्छे त्यसै बेलैमी भएर हिँडिरहेछ।
त्यही भने। अनि सन्तोषी खै नि? सन्तोषी त देख्दिनँ नि त, कहाँ गई सन्तोषी?
खै कहाँ गयो त्यो पनि जति भने पनि हुँदैन, लखर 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 गाउँ गाउँ डुलेर हिँड्छ।
त्यो त तिमीहरू पनि त्यस्तै। अहिलेको जमानामा काल बेला गतिलो छैन, बढेको हुर्केको छोरीलाई लहर लहर जहाँ पाए त्यहीँ जान्छु भनेर पठाउने तिमीहरूको गल्ती हो नि। भोलि फिसिक्कै भएर केही भयो भने हाम्रो यत्रो खानदानी इज्जत गएन। कुरा गरे पनि अलिकति भन्नुपर्छ कि गाली गर्नुपर्छ। तिमीहरू पुल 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 पुलाएर राख्छ, कहाँबाट हुन्छ गतिलो?
यो त बोल्नै दिन्न नि मलाई त। मैले त कति सम्झाएको छु, कति हप्काएको छु।
धेरै नकराउनु न नकराउनु, बच्चा हो, त्यसको पनि बुद्धि आइहाल्छ नि एक दिन।
ओ आई सन्तोषी,
सवारी भयो हाम्रो मैयाको। ल
दर्शन गरौँ मम्मी।
ल ल भयो भयो भयो, पर्दैन पर्दैन, भाग्यमानी भयो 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 भयो।
दिनु खुट्टा दिनु दर्शन गर्नु।
भयो भयो, भाग्यमानी भयो।
बुवा दर्शन, दिजु दर्शन।
ल दर्शन नानी, भाग्यमानी। ल
सन्चै हुनुहुन्छ दुवैजना?
होइन त कहाँ गएको थिइस् अहिलेसम्म?
ठिक छ आमा।
त्यहीँ तलसम्म मम्मी काम विशेषले त गयो भने यतिकै त म कहाँ हिँड्छु त। अनि धन्न भाउजू पनि भेटियो, त्यही भएर यहाँ सँगै लिएर आएको।
काम विशेषले भनेर हुन्छ, घरमा भन्दै नभने हिँड्यो, यस्तो बढेको छोरी भोलि केही हाली भयो भने
त्यही त भने यसको व्यवहारै छैन क्या, जहिले पनि मैले गाली खानुपर्छ।
छोरी मान्छे भएर अलिक भलाद्मी भएर बस्नुपर्छ क्या।
तिमीले टाउको आँटेको हो कि अरे के भन्नु?
तिमीहरूको पालामा त हामीलाई त घरबाट त्यो के पर्दाभित्र राख्थ्यो हामीलाई त। अनि के हो नि तिमी चाहिँ माइतबाट आएकी लहर लहर हात खाली, के हो नि तिम्रो पारा चाहिँ? अलिकति लाज पनि लाग्दैन खाली हात माइतबाट आउनुलाई? अचम्मै छ।
हजुरको पालै जस्तो चाहिँ नसोच्नु है दिदी, धेरै पनि कराउनु हुँदैन बढ्या छोरीलाई, जान त उनीहरूलाई नि मन लाग्छ नि। सबैले मेरै छोरीलाई टकटक गरेका छन्।
मैले बोले त तिमीहरूलाई बिख भइहाल्छ नि, तिमीहरूलाई त मैले बोल्नै हुन्न, मेरै लागि भने हो र? मैले त तिमीहरूकै लागि भने नि। यत्रो बढेको छोरी यत्रो हत्या हेर्नुहोस् बढिराखेको छ, भोलि केही भइहाल्यो हाम्रो खानदानको इज्जत गएन।
त्यस्तो इज्जतै जाने काम चाहिँ मेरो छोरीले गर्दिन है, त्यति साह्रै पनि नभन्नु।
त्यही त हाम्रो भाउजू पनि तर्क र वितर्क आनै झिक्छ।
हो ल ल, मैले नै गलत बोलेछु नि त, भइगयो नि त, अब नबोलाउला कुरा गरेर।
होइन के गर्न हुन्छ के गर्न हुँदैन भनिराख्नुपर्छ र आजकलको बच्चालाई। उनीहरू पनि जान्ने बुझ्ने भएको छन् नि, खालि बिचबिचमा रिस उठेर आउँछ।
ल ल भयो, अबदेखि नबोलाउला नि त।
तपाईँले बोल्दै नबोल्नु त हामीले भनेको छैनौँ नि, के भनेको छौँ र?
राम्रोसँग सम्झाउँदाखेरि तिमीहरूलाई बिखै हुँदो रहेछ। मैले केही जहिले राम्रोसँग सम्झाउँछु नि यो परिवारलाई बिखै हुन्छ।
लु भयो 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 भयो, लु भयो, सम्झाउनु भएको छ, भइगयो नि त, भयो।
ल हेरौँला नि, भोलि फेरि मै चाहिएला नि फेरि भनेको छु।
चाहिन त चाहिहाल्छ नि, आफ्नो देउरानी जेठानी नचाहे को चाहिन्छ त? गाउँलेलाई बटुल्न जानु भएन क्यारे?
ल ल, मुखले ठिक्क नपाएर कस्तो छौ, मैले पनि चिनेको छु क्या तिमीहरूलाई,
ए भो भो, वाद विवाद नगर।
मैले पनि चिनेको छु तिमीहरूलाई।
होइन तपाईँ के ट्वाल्ल परेर बसिराखेको नि? तैँले गर्दाखेरि जहिले पनि मैले भनाउ खानुपर्छ यहाँ दुनियाँको। म भाउजू चाहिँ नि छ, भित्र गएर खाजासाजा बनाएर खाए भइगयो नि। जाउ बुहारी तिमी पनि भित्र।
पर्दैन आमा, म माइत टन्न खाएर आएको छु।
के को माइत टन्न खाएर आएको छु, के आएपछि ठाडै खुट्टाले हिँडिहाल्ने हो र आँगनबाटै?
मलाई ढिला भएको छ आमा, जान्छु म।
जाउ भित्र, तिमी पनि जाउ बुहारी, भित्र खाजासाजा बनाऊ। ल यो पनि लिएर जाऊ। यिनले गरेर छोरी बुहारीसम्म एक कोर्याइसकिन्, कति न उनकै छोरी बुहारी जस्तो।
दुध दिने गाईको लात्ती खप्नु पर्छ, के गर्नु?
लाती त खप्ने, कहिलेसम्म खप्ने, यिनका कहिले मुन्टिनी हुन्छ नि, माथि गइदिइहाले त हुन्थ्यो नि।
मेरो कालु, तिमी कहाँ हिँडेको? बोल न, क्या बोल।
ए भगवान, बोल्दै नबोल्ने मान्छे के बोले यार?
ए के नगर न, जा त, तपाईँ बोल्छ।
ल ल हेरौँला।
यार खालि डिस्टर्ब गर्छु। अब त सब गइसक्यो, बोल न, यहाँ कोही पनि छैन, तिमी र म मात्र छौँ क्या। आऊ न, रोमान्स गरौँ। नजाऊ न रे, मलाई तिमी कति राम्रो लाग्छ साँच्चै पनि। बस तिमी अलिकति कालो मात्र हो क्या, त्यो भए पनि मलाई चल्छ क्या। बस त्यो गरिरहेस् क्या, कोही पनि छैन क्या। सधैँ भाइको भाइ गर्छ क्या, कहिले चान्स नमिल्ने भयो। महाकसम, म तेरो स्वाद नचाखी कहाँ छोड्छु र? काजी बाघ मारेको छोरो हुँ, काजी बाघ मारेको। महाकसम, कसरी मासु लुच्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। कहाँ जान्छस् मछली मेरी धडी। मामु किन रिसाएर बसेको?
होइन सन्तोष, त कहाँ गएको दिनभरि?
कहाँ हुनु, म यसो साथीभाइसँग यसो घुम्न पनि नहुने मैले।
हो, सधैँभरि साथीभाइसँगै घुमेर बसिरहेको दिनभर दिनभर, बरु उतै बसे हुन्छ नि, घरमा किन आइरहेको छस् त?
ए कति मेरो मामु किन रिसायो क्या, यसो नरिसाउनु न।
हेर छोरा, म तेरो आमा हुँ, त्यसैले मैले तँलाई सम्झाएको, नबिग्रियोस् ननासियोस् भनेर। अरूले गाली गरेको मलाई पटक्कै चित्त बुझ्दैन। अरूले गाली गर्यो भने त मलाई रिस उठ्छ, मलाई चित्त दुख्छ।
ए अर्को कुरा छोडिदिनु न, आफ्नो कुरा गर्नु न तपाईँ। ए मलाई त खालि ड्याङ ड्याङ गर्नुहुन्छ कि तपाईँ खालि। मलाई पनि खेल्ने मन हुन्छ, रहर हुन्छ, तपाईँ खालि
ए खेल्न मन हुन्छ, रहर हुन्छ भनेर अनि तँलाई सधैँभरि खेलेरै खाना पुग्छ? तँ त अब त ठुलो भइसकिस् त।
के मैले काम गर्नुपर्ने र? मेरो बा त्यत्रो काजी हुनुहुन्छ, त्यत्रो प्रपर्टी छ, त्यत्रो सम्पत्ति छ, मैले काम गर्नुपर्छ? म त यसरी खेलेरै खाने हो।
त्यस्तो भन्नु हुन्न क्या, त्यस्तो भन्नु हुन्न। अब त ठुलो मान्छे भइसकिस्, ठुलो भइसकिस्, अब त्यस्तो भन्नु हुन्न।
मम्मी कति रिसायो क्या तपाईँ, छोडिदिनु क्या अर्का कुराहरू तपाईँ।
हेर न लाडे पल्टेको।
अनि तपाईँसँग लाडे नपल्टे कोसँग पल्टिनु त नि? तपाईँ मेरो त मामु होइन, म तपाईँको छोरा होइन।
तँ मेरो छोरा होस् कहिले होइनस् भनेको छु त मैले तँलाई। यत्रो ठुलो भइसक्यो अझ पनि लाडे पल्टिन्छ।
अनि कति हेपेको त मलाई, अनि हेपेको हेपेको गर्नुहुन्छ।
तँलाई हेपेको छु मैले?
ल ठिक छ, मलाई हेप्नु भयो भने तपाईँले अब त माया गर्न सक्नुहुन्छ नि।
माया मेरो छोरो माया लु भयो, कसरी गर्ने तँलाई माया? ए जिस्के जिस्के गर्छ।
मलाई कस्तो भोक लागेको छ, बरु यसो खानाको व्यवस्था गर्नु। मलाई ल्याङ गर्नुहुन्छ खालि तपाईँ।
कस्तो लाडे पल्टिन्छ कि पल्टिँदैन। लु उठ, हिँड हिँड,
उठ्नु
अबदेखि त्यस्तो नगर्ने ल।
कहाँ गर्छ त्यो?
हिँड, के अँगालो मार्छ आमालाई पनि, हिँड, यत्रो फिक्रे भइसक्यो।
ए बाबा, ढोका पो लागेको छ। अनि बुहारी कता गएछ? कस्तो गर्मी। ए सीता, सीता,
हजुर बुवा,
अनि तिमी कता गएको? ए
यहाँ घरमाथि फुलमा टन्नै झारा छ अनि त्यो गोडौँ भनेर बुवा।
गर्मी पनि कस्तो भएको, पानी परे पनि नहुने, घाम लागे पनि नहुने। अनि नाति केटो कता गयो त?
ए बाबु त गाउँतिर गयो होला, बल खेल्छु भनेर गइरहेको कता।
ए अनि किन तिम्रो अनुहार अँध्यारो देख्छु नि, के भयो तिमीलाई? आज पनि गाउँलेले केही भने क्या?
त्यो गाउँलेले भन्नु बाँकी नै के राख्छन् र बुवा।
हेर, गाउँलेले गाउनी काम गर्ने हो। गाउँलेले के के भन्छन् भनेर तिनीहरूको पछि लाग्ने होइन।
सुनेपछि त गाह्रो हुँदो रहेछ नि बुवा सहनलाई। थाहा छ पवित्र नाता मेरो जन्म दिने बाबाले भन्दा हजुरले माया गर्नुहुन्छ भने
कुनै चिन्ता लिनु पर्दैन। यो इन्साफ गर्ने त उपरवाला भगवान हुनुहुन्छ। तिमी हामी जो पवित्र छौँ पवित्रै रहन्छौँ। हिजो पनि पवित्रै थियौँ। गाउँलेले अर्काको रिस र डाँडो गरेका हुन्, तिनीहरूले जे जे सिताउँछन् त्यो पाप तिनीहरूले नै भोग्ने हो, भोग्न देऊ।
जो जम्मा भएर कुरा गरे पनि मेरै कुरा गरेको जस्तो लाग्छ बुवा। झन् कान्छी गजिनीको त के कुरा गर्नु, खुट्टादेखि शिरसम्म हेरेर ससुराभरि एउटै घरमा बस्छौ भनिन्। कस्तो मुटु बिज्यो, मुटु दुख्यो बुवा, सहनै सकिनँ मैले।
अनि तिमीले जवाब दिन सकिनौ? आफ्नो बाउ जस्तो ससुरालाई स्याहारेर बसिरहेको छु, मैले के बिगारी भनेर भन्न सक्दिनौ? निकै साउ भएको ठानेर होला हामीलाई हेपेको, हाम्रो कोही छैन केही छैन भनेर खसालेर बोलेकी होली नि। पख न, तिनलाई मैले भेट्न त पाऊँ, तिनको मुखा कसरी बुझो लाउनु पर्छ मलाई थाहा छ।
ठुलो बुवा
गाउँलेको कुरो त ए
काली नानी आइपुग्नु भएछ।
ल काली छोरी आइपुग्यो। अनि के घिउ लिएर आएको? तिमीले भनेको थियौ घिउ?
दुई माना घिउ भनेको थियो,
ए अब बिचरा जति थियो त्यति पठाइदिनु। अनि के छ बा अरू हालखबर?
ठिकै छ। पठाइदिनु भएको भिरमनी काकीले।
ए तिनी पनि कति माया गर्छिन् है,
दुई माना भनेको थियो, कति माना रहेछ काली नानी?
मलाई त थाहा छैन, लिएर जा भन्नुभयो।
तिनी पनि असाध्यै माया गर्छिन् है। अनि
बुवालाई जाउलोमा हालेर खानुहुन्छ भनेर भनेको थियो।
ल बा ल, तिमी पनि मलाई माया गर्छौ हौ।
बस्नु न यता।
होइन, हतारै छ, आमा खेतमा जानुभएको छ, अनि यो पुर्याएर आइहालै भन्नुभयो, गइहाल्छु, हतारै छ।
ए आमालाई त सन्चै छ।
ठिकै छ।
ल मैले सोधेको छ भनिदिउ है।
हस् ल, हजुरहरूलाई सन्चै छ नि?
एकदम ठिक छ बा।
भाउजूलाई
राम्रै छ। ल ल नानी।
कहिलेकाहीँ यसो उतै आउनुभयो नि हुन्थ्यो।
ल बा ल, आउला नि, आफ्नो चेलीबेटीका नआएर हुन्छ।
ल जान्छु ल।
ल ल ल ल बा ल ल। यो काली यति असल छे, यति सज्जन छे, बोली वचन असाध्यै मिठो छ। यो गरिब भएर के गर्नु, मनकारी छे। हेर सम्पूर्ण घर व्यवहार यसैले तानेको छे। तर के गर्नु, गरिबको कोखा जन्मी। अब गाउँलेले हामीलाई त यसरी हेप्छन् भने झन् यिनीहरू त गरिब, अनि यिनलाई किन नहेपुन्? अब त्यो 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 काजी भनौत हो, काजी भनौतको छोरोले देखि सधैँ रे।
च्याङ मात्रै छ, केही फल्याएर हिँड्छ। के हो यस्तो, यो आँखा लायो हो कि भाले पर्या हो? तेरी के पकाउने होला, तरकारी पनि दिक्क लागिसक्यो।
जेठी गजिनी
ए लक्ष्मण दाई पो आउनुभएको छ। दाई नमस्ते।
ल नमस्कार। कस्तो अप्ठ्यारो पारिदिनु भयो तपाईँ भने यो गाउँको मान्ने गुन्ने मान्छे, हामी सबैले मानेर आएको। हामीले पो पहिला नमस्कार गर्ने, तपाईँले नमस्कार गर्ने हो र?
ए दाई पनि हजुरले कस्तो कुरा गर्नु भएको, जे भए पनि म धेरै कान्छी छु हजुरभन्दा, अनि मभन्दा जेठो दाईलाई मैले नमस्ते गर्नु परेन? दाई पनि।
जेठी गजिनी, तपाईँसँग एउटा कुरो भनौँ भनेको।
दाई भन्नुहोस् न के कुरा हो?
हुन
छैन छैन, कोही पनि छैन।
त तपाईँको घरको घरायसी कुरा तपाईँलाई भन्दा चित्त दुख्ला।
दाई यो घरको त के कुरा गर्नु, मेरो कुरा कसैले सुन्दैन, सबै बाउ आमा दाजु सबैजना एक मुख लाएर बोल्छ, मेरो कुरै सुन्दैन। त्यही भएर त नि यो परिवार अगतिलो भएर त एउटा छोरो त ट्यापे नै भएर गएको छ।
बुझ्नुभयो दाइ? अब यहाँ बसेर के कुरा गर्नु, यसो चिया खाएर कुरा गर्नु, घरतिरै जाउँ।
भएको जेठी कजिनी, किन दुःख गर्नु, चिया खानेपट्टि नलागौँ।
किन मेरो घर गएर चिया खानलाई डराउनु भएको तपाईँ? ए म बाँचुन्जेल यिनीहरूको केही लाग्दैन दाइ, के गर्नु सक्छन् यिनीहरूले? ल हिँड्नुहोस् खुरुक्क, ल आउनुहोस् दाइ।
ओए ल्याएको करेला खै?
हामीलाई थाहा छैन भाउजू,
हामीलाई थाहा छैन अरे। तिमीहरूलाई थाहा नभए कसलाई थाहा हुन्छ? यो घरमा अरू बस्छन् कि यो घरमा अरू पल्ला गाउँको आएर खान्छन्?
हामीलाई थाहा छैन भाउजू, हामीले होइन।
ओहो, थाहा छैन भनेपछि मजाले छुटकारा पाइन्छ भनेर होला होइन? म 2 दिन माइत गएर के बसेको थिएँ, यहाँ त कोही रडाको मान्छे होइन, तिमीहरूको रात चल्यो।
भाउजू त्यत्तिकै नदेखिकन आरोप नलगाउनुहोस् न, हामीले टिपेर खाएको छैन के करेलो।
चुप लाग, धेरै नबोल, धेरै पिल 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 गरे अगरे कले रौसे, लाज पनि छैन, अझ पिलपिल गरे जतिखेर रोह, रोएपछि माफी माग्छु भनेर माफी पाउँछु भनेर होला होइन?
भाउजू तपाईँले मलाई काली भनिराख्नै पर्दैन नि, म काली छु भन्ने थाहा छ त मलाई। किन यसरी शत्रुको जस्तो व्यवहार गर्नुहुन्छ भाउजू? हामी शत्रु त होइन नि।
अझै बढ्ता बोल्छस् तँलाई काली डढौली, तँलाई मर्न सक्यो यसलाई त। हो यही, हो यही गोबरको लायक छस् त यही रोएर बस, अब सधैँ रोए जस्तो नाटक गर्ने होइन, रोएर मुन्तिर बस।